रानीसँग तेरो त्यस्तो रहेछ, गर त्यसैलाई गर, म आउँदिनँ भनेको थिएँ अरे। त्यही भएर अनि बाबा मलाई घर पुगेर त्यसो भए तिम्रो घर लैजाऊ त भनेको लिएर आएँ।
सामान चाहिँ के अरे, सामान चाहिँ कुमार साथीले बिहा गर्दाखेरिको दाइजो दिएको अरे बुवाले।
खै कसले दियो, टरकमा हालेर लाने अरे त, अब टरकमा आएको थियो कि थिएन हजुरलाई थाहा होला।
अनि सार्कीको सामान त घरमा हो।
ए अनि के अरे अझै पनि बिहा गर्ने रे रानी?
अँ माइतीले बिहा गरिदिन्छु भने खाना रे उतै।
अनि माइतीलाई चाहिँ कस्तो सार्कीको सामान मन परेको त फालिदिनु नि रोडमा लगेर ओइ।
अँ भने त्यहाँ झारेर गएर आगो लगाइदिनु नि।
कुनी
अनि त्यो ऊ उठाउनु परेन, भाडा उठाउनु परेन जोइ राजा, 11 वर्षको भाडा नउठाएर भयो त त्यही भाडा हो के?
ए होला होला होला।
छोडिदिनु। हजुर, शोभा welcome छ।
मान्छे त अब हुन त के अरे सामान पनि लगेर त्यहाँ उसले जलपानीले धुने होला त्यहाँ।
अँ के गर्छन् होला है, जलपानीले शुद्ध बनाएर अनि घाममा सुकाएर लान्छन् क्या हो।
त्यही होला कि उतै मुक्तिनाथ लाने हो त्यसलाई नि चोपाल्न।
ए, म त मर्छु होला।
त्यहाँ गएपछि शुद्ध हुन्छ रे त, मैले त्यो अस्ति त्यही सुनेको। अनि
अँ चोपाल लिएर आइज भनेर 15 वर्ष सार्कीसँग बसेको पाप जान्छ, जा जा पखालेर आइज भनेर।
के के सुन्न पाइन्छ यो टिकटकले नि छ्या।
अँ भने हजुर हजुर।
अब देविका, अब जे सुकै गरोस् त्यसको हामी कुरा पनि गर्दैनौँ। त्यसले भएर त्यसलाई फोन गर्नु भएन। अब एक एक गरी बिहानदेखि बेलुकासम्म कसले को कुन दिनदेखि म भरतेको मोबाइल मसँग हुन्छ, अब त्यसले फोन गरिछ भनेदेखि सब लाइभमा आएर जे जे भन्छ त्यही म लाइभमा देखाइदिन्छु। अब घरमा भरतेको घरमा दुईटी बुढी रानी र सावित्री दुईटी भए, घरमा ल्याएर छोडेर भरतले गएको मलाई यहीँ बस मेरो बुढी भनेर छोडिदिएर गएको छ।
हो सर,
अब त्यसले चाहिँ फोन गरी ओरी भने चाहिँ त्यसलाई जग्गा अल्टाउन हामी दुइटै पोखरा आउँछौँ। यहाँ म्यासेजहरू आएको देखेँ भने भरतको मोबाइल भरे बेलुका मसँग हुन्छ, मेरो भरतसँग हुन्छ। यहाँ फेकै आइडीमा हेर्न आएको छ भने विचार गरिराख गर त
हो ठिक।
किन
म्यासेज
यस्तो सोध न, किन नहेर्नु? देविका कतिखेर लाइभ बस्छे, कुमारी कतिखेर लाइभ बस्छे भनेर 24 घन्टा, अनि सावित्री कतिखेर लाइभ बस्छे 24 घन्टा हेर्छे अरे। अब उस त्यसकै मान्छेले भनेको है मलाई चाहिँ फेरि अब हो कि होइन?
सुन्नु न देविका सिस, यो अहिले फ्ल्यास आउट सबै नगर्नु न, भित्रभित्र प्लानले गर्नु न कि।
हेर।
अहिले फ्ल्यास आउट नगर्नु न कि, सबै
अघि यो राम्रो
नभनाऊ न यहाँ, नभनाऊ सबै कुरा चाहिँ नभन हो क्या।
सुनाएर त कहाँ यसरी हुन्छ त अनि? आफ्नो प्लान जति सबै सुनाएर कहाँ हुन्छ त कि?
तिमीहरूलाई कति सम्झाउनु, नबोलाऊ यहाँ सबै कुरा भनेर। हाम्रो मन त खुसी यतै छ नि यहाँ।
त्यही त अनि हो, नभन्ने क्या, सबै प्लान नगर्ने, भित्रभित्र ऊ आफै सकोस् न कसरी भरत दाई मबाट यति धेरै टाढा भयो भन्ने बनाउनु न। त्यो टुनामुना हो लाग्छ कि लाउँछन्, कतिले लाएका छन्, लाउँछन् पनि, त्यो उसै कताबाट खुस्काउने हो, खुस्काउने व्यवस्था गर्नु न त्यो चाहिँ।
बिचरा रानीसितले बाटा खुस्काउन मिलेन, गेटबाट भित्रै नजानी बनाहा, के गर्नु?
कसम गेटबाट भित्र यसो ढोका खोलिदिएँ अनि गइहाल्यो हौ।
यसो माम खाना
मैले बोलाएको। अनि आफ्नो घरमा पनि के हो पर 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 भएर हिँड्यो भने ड्युटी छ ड्युटी छ भनेर, ड्युटी होला कि शङ्का पनि गर्न हुँदैन, ड्युटी पनि होला। अब ड्युटी त 24 घन्टा त हुँदैन, अब बिहानदेखिको ड्युटी भने बेलुका छुट्छ, बेलुका पनि।
होइन, रातिको ड्युटी 2 बजे ड्युटी छ, सुन्नु, 2 बजे ड्युटी भनेपछि 10 बजेर 2 बजीसम्म हो ड्युटी छ, रातिको ड्युटी आज होइन।
सुन्नु न देविका चाहिँ एकछिन न, महारानी के अरे रानी सिस, यसो गर्नु न, बेलुका चट्टसँगले त्यही अनुसारको खाना साना चट्ट त्यो चटनी के भन्छ, 884 मनपर्छ कि कुन मनपर्छ, कुन मनपर्छ, डेली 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 आउँदै पछि उ गरिदिनु त, डेली डेली 884 मनपर्छ कि अर्को कुन मनपर्छ सानोबाट, अनि त्यो टक्क अब के मनपर्छ, सितन के मनपर्छ त्यो चट्ट पारेर सावित्री सिसीलाई पनि अगाडि राखेर दुईजना तिनजना भएर त्यसो गर्नु न।
अँ भरे अब हामी दिदी पनि जान्छौँ त भुटन कैलालीमा अब जान्छौँ हामी। अँ अहिले एकछिनमा जान्छौँ हामी त। मलाई अँ
अहिले सबै लाइभमा भनेपछि त कहाँ अनि काम सक्सेस हुनै पाउँछ त नि।
भनेरै गर्ने हो, भनेरै गर्ने हो, कसको टाउको दुखाइ कसले के गर्न सक्छ र भनेरै गर्ने हो।
हो
अब त भैँसीले चाहिँ अब यहाँ ब्यासे स्यासे गरी भने चाहिँ त्यसलाई म लाइभमा होइन म के के गर्नुपर्छ गर्छु, त्यहाँ थर्काउने ओर्ने धम्क्याउने नगरोस्। म अहिले यी अब घरभित्र ल्याएर हुलिसकेपछि मेरो पनि उत्तिकै अधिकार भयो, सावित्रीको र मेरो बराबर अधिकार भयो। त्यहाँ भरे गएर त्यहाँ फोन गर्नु त्यहाँ, अनि मलाई भरत बाबाले मलाई फोन आयो भनेर एउटा रेकर्ड मात्रै पाएँ भने म यहाँ कतिजना मान्छे लाइभमा भेला पारेर पहिले पर्दा फास गरिदिन्छु। अनि
यतिको नारी चाहिँ हुनुपर्छ क्या, यतिको नारी चाहिँ हुनुपर्छ।
पर्छ।
देविका चाहिँ मेरो आइडी हेर्नु भने मेरो प्राइभेट देखिन्छ कि देखिँदैन, फेरि यता अहिले रेकर्ड भयो भने मलाई फेरि मेरो पनि यता।
हजुर पहिले चाहिँ किन बुझ्नु भएन उहाँलाई भने, पहिले किन बुझ्नु भएन? पहिले यति गरिदिएको भए यति धेरै के अरे समस्या हुन्थेन होला है।
अब पहिला त मलाई के थाहा छ, म मलाई पनि जुरेको छ कि क्या हो।
पहिला गर्नलाई यस्तो नि त, यस्तो नि त रानी सिस,
म पनि साइनो चाहिँ लुतो न कनाइ कुदेर यहाँ आइपुग्नु कारण के होला है?
प्राइभेट छैन, प्राइभेट छैन,
प्राइभेट छैन, म झरेँ हौ, मेरो फेरि सबैले हेर्न आउँछ, फेरि झरेँ म।
केही हुन्न, केही हुन्न। कहाँ हो तपाईँ, कहाँ हो र
हजुर म काठमाडौँ छु देविका सिस, तपाईँहरूको काठमाडौँ सबै थाहा छ मलाई, म कहिले पनि
हजुर, कहाँ हुनुहुन्छ र? केही हुन्न। ए काठमाडौँ होइन,
एकैछिन चुप लाग्छ तिमीहरू, एकैछिन चुप लाग्ने, एकैछिन ल प्लिज।
एउटा कमेन्ट आयो,
यो आइमे साह्रै भुक हो, यो आइमेको नाम जमुना रहेछ होइन, के हो यसको नाम जमुना के के, साह्रै भुक्यो हो यो आइमे आएर के। यो अस्तिदेखि के एकदम धेरै भयो है, यसलाई बरेक गरेर भएर भयो भन् होला होइन र, खरानी हो, खरानी हो अरे यो जमुना।
अब के भन्दै थियो
यो यसले चाहिँ के यो यसको पोही भिराउन आँटेको छ हो छालालाई?
के भन्दै थियो?
तँलाई के को चासो हो ओइ जमुना भन्ने? यो तेरो पोही भिराउन आँटेको छस्, तँलाई के को चासो यार यहाँ आएर खालि कमेन्ट गर्ने? तँलाई चाहिँ के को चासो यार? हामीलाई चासो छ। यसलाई सबले मुख छाड्छ यो रन्डीलाई मासला।
ऊ आफैलाई मन पर्यो होला भरत बिचरा बाबालाई।
यसलाई के यसलाई लाने होला कि अब लैजा, तेरो पोहीसँग लगेर सुताउला जा।
ओइ जमुना, ओइ आउँछस् आइज आइज, त भुइँमा सुत्नु, हामी तिनजना खाटमा सुत्छौँ होइन, तँलाई चाहियो भने बोला, म पठाइदिन्छु, हालिदिन्छु एक लात्ती दिएर भला त्यो गुल्टुङ्ग तलतिर, अन्त मारुन्जेल मार, अनि फेरि हान्न
अहिले जान्छ बिस्तारै बुझ्नु।
माइन्ड your language नभने जमुना, तेरो इङ्ग्लिस अहिले तेरो इङ्ग्लिस नहेर।
म जाँटी माइनर ल्याङ्ग्वेज भन्छस्।
ल्याङ्ग्वेज अरे।
ए ल्याङ्ग्वेज रे आफूले त कस्तो।
ल हेर यसलाई सबले यसलाई।